दर्शकवृन्द, शास्त्रलाई वैज्ञानिकीकरण गर्ने परम्परा आजभोलि खुब चलेको छ। हरेक आधुनिक भनिएका, युवा भनिएका र केही अङ्ग्रेजीका शब्द बोल्ने पण्डितहरू अथवा आफूलाई चाहिँ स्मार्ट, आफ्नो लवज शरीरलाई सुन्दर देखाएर, आकर्षक व्यक्तित्व देखाएर अनि केही अङ्ग्रेजीका चाहिँ शब्दहरू बोलेर खास गरेर सनातन धर्मको वैज्ञानिकीकरण अथवा वैज्ञानिक व्याख्या गरिएको भनेर चर्चा गरिन्छ। र एउटा यस्तो समुदाय पनि छ जहाँ हामी हिन्दू धर्म, सनातन धर्म मान्दछौँ, तर यसको विज्ञानपरक चाहिँ व्याख्या हुनुपर्दछ, सबै विज्ञान छ भन्ने चलन छ। र यो आधुनिक विज्ञान अर्थात् भौतिक विज्ञानको चपेटामा यति धेरै सनातन धर्मशास्त्र परेको छ, तीमध्ये वास्तुशास्त्र पनि खुब परेको हामीले देखेका छौँ। वास्तुशास्त्रमा विभिन्न वास्तुविदहरूले चर्चा गर्नुहुन्छ, इनर्जी, कस्मिक इनर्जी, चाहिँ त्यस पछाडि जियोम्याग्नेटिक इनर्जी, भूचुम्बकीय ऊर्जा जस्ता कुराहरू गरेर चाहिँ त्यस किसिमको शब्द देखाएर, शरीरलाई स्मार्ट जस्तो देखाएर, शरीरलाई सुन्दर लवज भएको देखाएर र साँच्चै बौद्धिक हो जस्तो बनेर खास गरेर वास्तुशास्त्रको व्याख्यान गर्नेहरू धेरै पाइएका छन्। र पछिल्लो केही समय, केही वर्षदेखि एउटा यस्तो प्रविधिको विकास गरियो, यद्यपि त्यो प्रविधि सामान्य प्रविधि हो र आधुनिक भौतिक विज्ञानले पनि अस्वीकार गरेको र प्राचीन वास्तुशास्त्रले पनि अस्वीकार गरेको एउटा चिज छ, जसको नाम हो डाउजिङ रड, जसलाई चाहिँ डाउजिङ रड भनिन्छ। यो रडको प्रयोग गरेर विभिन्न पण्डितहरू, आफूलाई वास्तुविद भन्नेहरू हातमा डाउजिङ रडलाई राखेर यता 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 घुमाएर यहाँ तपाईँको यो ऊर्जा छ, त्यो ऊर्जा छ, यो ऊर्जा छैन, यहाँ ऊर्जा छैन भनेर विवेचना गर्ने गरेको देखिन्छ। डाउजिङ रड सामान्य प्रकारले यो अभियान्त्रिकी चाहिँ आधुनिक विज्ञानले, जसलाई वास्तविक भौतिक विज्ञान भनिन्छ, यो विज्ञानले पनि स्वीकारेको र सर्वमान्य वस्तु होइन। खास गरेर मैले डाउजिङ रडसँग जोडेका विषयमा व्यापक अध्ययन गऱ्यौँ हामीले। यसका उत्पादकहरू, यसका वितरकहरू र यसका प्रयोगकर्ताहरू र केही विशिष्ट चाहिँ पञ्चतत्त्वको विज्ञहरूसँग पनि हामीले गम्भीर विवेचना गरेर यो निष्कर्षमा पुग्यौँ, डाउजिङ रड एउटा आइडियो मोटर जुन इफेक्ट हो, यो इफेक्टबाट सञ्चालित हुन्छ। यसको कुनै पनि प्रकारको प्रभाव र यो डाउजिङ रडको कुनै पनि प्रकारको चाहिँ वास्तुशास्त्रसँग सम्बन्ध छैन, न त आधुनिक वास्तुसँग छ, न प्राचीन वास्तुसँग छ। यसो भन्दाखेरि यो डाउजिङ रड प्रयोग गरेका वास्तुविदहरूको आपत्ति रहला, तर उहाँहरूले चाहिँ यो आइडियो मोटरद्वारा नै चलेको भनेर आफ्नो छातीमा हात राखेर भन्नुभयो भने अवश्य भन्न सक्नुहुन्छ, किनभने यो डाउजिङ रड कुनै पनि प्रकारको ऊर्जा प्रदर्शन गर्नै सक्दैन। किनभने यसले वास्तुशास्त्रमा ऊर्जा प्रदर्शन गर्ने केही आधारहरूमध्ये दिक, सूर्यप्रकाश, वायु प्रवाह, जल प्रवाह, भार सन्तुलन र स्पेस अर्थात् खुल्लापन, अवरोधलाई, आकाशको पक्षलाई चाहिँ यसले निर्देशन गर्दछ। त्यसैले गर्दाखेरि वास्तुशास्त्रमा भू छनौट गर्ने, जमिनको छनौट गर्ने विभिन्न प्रकारका प्रवृत्तिहरू छन्, विभिन्न प्रकारका प्रक्रियाहरू छन्। हाम्रा प्राचीन शास्त्रहरूले डाउजिङ रडको कुनै पनि परिकल्पना गरेन र प्राचीन वास्तुशास्त्र अभियान्त्रिकी पक्षमा अर्थात् यन्त्र, मेसिन आदि इत्यादिद्वारा वास्तुको प्रयोग उपयोग गर्नुपर्ने पर्छ भन्ने पक्षमा चाहिँ रहेको छ। तर डाउजिङ रड जुन बनेको छ र यसको भ्रममा हामी बसेर ओहो विशिष्ट वास्तुविद हुनुहुँदो रहेछ उहाँ भन्ने जुन चर्चा गरिन्छ, यो गलत छ। प्राचीन मान्य शास्त्रमा खास गरेर चाहिँ मृत परीक्षण, भू परीक्षण गरिन्छ। अधिको यत्र मृद्भाव सुभूमि परिकीर्तिता न्यून मृद्भाव संयुक्ता भूमि न स्यात् शुभप्रदा जस्ता प्रमाणहरू विवेचना गरिएको छ। त्यस कारणले गर्दाखेरि खास गरेर त्यो ढङ्गले भू परीक्षण गर्ने, खातम खातम समुद्धृत्य पुनः पुर्य प्रयत्नते, जमिनमा को चाहिँ लक्षणलाई जान्नका लागि यस्ता वस्तुहरूको प्रयोग गरिनुपर्छ, खाल्डो खन्नुपर्दछ, त्यहाँ जललाई चाहिँ भरिदिनुपर्छ र भोलिपल्ट त्यो जलको स्तर कति घट्यो त्यस आधारमा यो भूमि उपयुक्त छ कि छैन भनेर चाहिँ गरिन्छ। अझ बढी चाहिँ शास्त्रले चाहिँ विवेचना गरेको छ। समराङ्गण सूत्रधारमा एउटा विवेचना गरिएको छ, गन्ध वर्ण रसस्पर्शै परीक्षेत वसुन्धराम। वसुन्धरा अर्थात् पृथ्वीको गन्ध, माटोको गन्ध, वर्ण, त्यसको रस, त्यसको स्पर्श सुख आदिद्वारा परीक्षा गर्नुपर्दछ।
अझ जीवको बाँच्न सक्ने शक्ति त्यो वास्तुस्थलमा छ कि छैन भन्ने कुरा जान्नका लागि यत्र गाव प्रसन्नास्यु परिपक्षिणश्च रमन्ति च सा भूमि सौख्यदा गेया निवासाय विशेषतः जस्ता विविध विषयहरू वास्तुशास्त्रमा निर्देशन गरिएको छ। र हामी आजभोलि खास गरेर डाउजिङ रडमा पूर्णतया विश्वास गरिरहेका छौँ। यद्यपि त्यो सामान्य 700-800, 1-2 हजार, 2-4 हजार, 10-15 हजार, 25-30 हजार रुपियाँमा पाउन सकिने डाउजिङ रड सबैले प्रयोग गर्थे होला। त्यस्ता चिजहरू अभियान्त्रिकीद्वारा हामी भ्रम मात्र परेका छौँ। डाउजिङ रड खास गरेर चीन र युरोपीय देशहरूबाट यो काल्पनिक रूपले प्रयोग भएको मात्रै हो। यसलाई प्रयोग गरेर न त आधुनिक वास्तुशिल्पका ठुल्ठुला घरहरू बनेका हुन्, न त हामी सनातन धर्मावलम्बीहरूले डाउजिङ रड बोकेका वास्तुविदहरूसँग वास्तु चर्चा गर्नु आवश्यक छ। हामीले वास्तुशास्त्र अत्यन्तै विशिष्ट र महान ग्रन्थ हो। मयमतम जस्ता चाहिँ विशेष ग्रन्थहरू जुन छन् ती ग्रन्थहरूको आधारमा हामीले चाहिँ वास्तु निर्देशन गर्नुपर्दछ। किनभने वास्तुशास्त्र यो चाहिँ अत्यन्तै ठुलो सौभाग्यको शास्त्र पनि हो। आज हामीले केवल डाउजिङ रड बोकेर धेरै गुरुहरू बनाउँदा जो चाहिँ गुरुहरू हुनुहुन्छ उहाँहरूले अनि मोडर्न चाहिँ जुन वास्तुविदहरूले डाउजिङ रड बोकेर हिँडिरहनुहुन्छ, तर आधुनिक जुन अभियान्त्रिकी इन्जिनियरिङ चाहिँ पढेका इन्जिनियरहरूले त्यो बोकेको देखिँदैन। त्यस पछाडि चाहिँ विभिन्न प्रकारका वास्तुशिल्पसँग जोडिएका आध्यात्मिक व्यक्तिहरूले बोकेको छैन। यी बिचमा बसेका व्यक्तिहरूले यसरी प्रभाव देखाउनका लागि मात्रै किन यो चिज बोक्ने त? वास्तवमा यसको कुनै पनि उपादेयता वास्तुशास्त्रसँग छैन। यसको चाहिँ प्रयोग गर्ने कुनै पनि विधि छैन, न त प्राचीन वास्तुमा छ, न आधुनिक अभियान्त्रिकीको पक्षमा छ। त्यस कारणले गर्दाखेरि हामीले वास्तुविदलाई वास्तु देखाउँदाखेरि गृह वास्तु घर उत्तम छ कि छैन, यो भूमि राम्रो छ कि छैन भनेर देखाउनका लागि, वासयोग्य छ कि छैन भनेर देखाउनका लागि वास्तुशास्त्रका जुन भूमि परीक्षणका विधि र पद्धतिहरू छन् यिनी मान्य हुन्, यिनी सर्वमान्य हुन्। अनि मात्र धर्मको मर्म पनि रहन्छ र वास्तुको विशेषता पनि रहन्छ। म आफू पनि अभियान्त्रिकी अर्थात् यान्त्रिक र उपकरणहरूको पक्षकै मान्छे हुँ, तर यस्ता काल्पनिक उपकरणहरू जो चाहिँ आइडियो मोटर इफेक्टद्वारा सञ्चालित हुन्छन्, आइडियो मोटर इफेक्टका बारेमा हामी चर्चा गरौँला। यसमा त मनोविज्ञानका अनेक ग्रन्थहरूले विवेचना गरेका नै छन्। अहिले यो अनैच्छिक जुन चाहिँ चाल चल्दछ, यो चालले न त ऊर्जा प्रवाहको चाहिँ गति र प्रगतिलाई पत्ता लगाउँदछ, यो केही पनि वस्तु होइन। धातुद्वारा, मेटलद्वारा ऊर्जा प्रवाह हुने कुरा पनि ठिक हो, तर ऊर्जाको चाहिँ खोज गर्नका लागि यो चाहिँ डाउजिङ रड उपयुक्त वस्तु नै होइन। यसले गर्दाखेरि केही योग्य, विज्ञ र वास्तवमै शास्त्र पढेका विद्वानहरूले को चाहिँ मनोभाव गिरेको देखिन्छ। किनभने आधुनिकताका नाममा अनर्गल आधुनिक कुराहरू गर्दाखेरि उचित हुँदैन। यो कुरालाई हामीले मनन गर्नै पर्दछ। आजलाई हामीले वास्तुशास्त्रमा प्रयोग हुने डाउजिङ रडका विषयमा चर्चा गऱ्यौँ। यो डाउजिङ रड वास्तवमै वास्तुशास्त्रको मूल सिद्धान्तसँग जोडिएकै छैन र वास्तुशास्त्र त्यो सामान्य शास्त्र र सामान्य विज्ञान होइन। हजारौँ वर्षदेखि रहेका, हजारौँ वर्षदेखि ऊर्जामा रहेका हाम्रा प्राचीन मन्दिरहरू, प्राचीन प्राचीरहरू, ठुल्ठुला गुम्बाहरू, ठुल्ठुला चर्चहरू, ठुल्ठुला मन्दिरहरू, यी सबै कुनै पनि डाउजिङ रड प्रयोग गरेर होइन, प्राचीन वास्तुशिल्प वास्तुशास्त्रको आधारमा निर्माण गरिएका हुन्। त्यस कारणले गर्दाखेरि हामी यस्ता सामान्य चाहिँ वस्तुहरूको प्रयोगद्वारा हाम्रो वास्तुलाई, गृह चाहिँ जुन वासलाई अशान्तमय र भ्रमपूर्ण नबनाऊ भन्ने आग्रह गर्दछु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।